मामा गरी गुरुङ भैँसीको मासु चुरुम।
गौरी।
घरमा यहाँ पनि लक्ष्मी भित्रेको रहेछ। उसैले चिया खानु रे, उसैको चिया चाहिँ यहाँ खतरा रहेछ गाइज है। ब्रो हेर्दैछ। ल गाइज, कोलमा आइपुगेको अवस्था यहाँ त पुरा कन्स्ट्रक्सन चल्दै रहेछ बाटोहरूको। के हुँदैछ यहाँ? ल गाइज, बच्चामा हिँड्थ्यो यसरी म बारी बारी यार गाउँघरतिर, अहिले धेरै पछि यसरी हिँडेको अवस्था। धेरै धेरै धन्यवाद ओ बजेलाई। ताई बजे स्वागत छ तपाईँहरूलाई कोल्मा होमस्टेमा। ल गाइज, कोल्मा गाउँ कस कसको घर आफ्नो घर चिन्नु होला है गाइज। यहाँबाट कस कसको घर देखेछ। ओ कस्तो राम्रो देखेको यो बारीहरू हेर्नु त गाइज हो, कस्तो राम्रोसँग गोलो सर्कल पारेको छ, बबाल देखेको सबै सिन। अनि यो पहाड, ओहो हो, दिस पहाड भेरी भेरी ठुलो, ओहो हो बबाल। ल गाइज, सेल्फी डाँडा है, बस्ने ठाउँ पनि रहेछ। अनि हामीहरू चाहिँ अन the way to Kolma. So hi hello नमस्ते सबैजनालाई, म तपाईँको होस्ट अनि the rocking handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha Rocks. हामीसँग छ बेना, से हाई बेना हुनुहुन्छ। यतातिर हाम्रो ब्रदर, यो brother say hello here. Broker के गर्दैछ, फोनमा व्यस्त हुनुहुन्छ, सेल्फी फोटो खिच्दै। उता भेना हुन्छ, भेना से हेलो। यस ल गाइज, यो चाहिँ के अरे सेल्फी डाँडा रे गाइज। यहाँ चाहिँ सबैले सेल्फी हान्ने यसो निस्केर हामीहरू पनि यहाँ सेल्फी हान्न लागेको यसरी।
ड्याङदीको सेल्फी डाँडा।
हाम्रो दाइ हुनुहुन्छ, दाइ हेलो गरिदिनु ल। कस्तो हरियो भएर चाहिँ अहिले यो पहाड त, अस्ति अस्तितिर त पुरा खुइलो थियो के अरे,
हेर्नु यो अस्ति रातो थियो, अब यो कलर चेन्ज हुन लाग्यो अब यसको।
हरियो भएर चाहिँ ब्रोको ड्रेससँग म्याचिङ खाएर रहेछ, हरियो cap and dress. Wow, very beautiful नजारा।
यताबाट कसले रे पानी लगाऊ यहाँबाट।
ल गाइस, यो चाहिँ स्नेक वे, कस्तो दामी छ यो बाटो, हेर्दै कस्तो दामी लाग्छ। Look this road guys, wow होइन, कस्तो दामी बाटो। ट्याक्कै यहाँ उभिएर यस्तो भ्यू हेर्न दामी, एकदम इन्जोय हुन्छ गाइज है। सो अब हामीहरू चाहिँ गाउँ जान लागेको के अरे कोल्मा गाउँ। सो हेरौँ के कसो हुन्छ आजको दिन भाइ। आज बिहान आएको अनि भरेतिर फर्किने गरेर हो। याउ ल गाइज, बेनाले चाहिँ आफ्नो गाउँको ठाउँहरू चिनाउँदै हुनुहुन्छ है।
हजुर। होइन होइन होइन, त्यो बाकोट हो नि,
हो चाहिँ ठाउँ देखाउने हो।
बाकोट, त्यो चुच्चो डाँडा है
बाकोटको डाँडा त्यो। अँ अँ,
त्यो चुच्चो त्यो यतापट्टिको घर भएको कुन गाउँ हो?
त्यो यतापट्टिको उस हो नि त, यो त
बाकोट,
सरी यार, ड्याङ्गी
ड्याङदी यो अर्ब्याङ यो
ब्याङदी यो, अर्ब्याङ यो,
ऊ त्यो जैथोक यो कलियाथोक यताको यो पाखा सबै
बतासे डाँडा,
बतासे डाँडा ग्याउ डाँडाको इलाका आयो यतातिर। ओ त्यो बतासे डाँडा यो इलाका ग्याउ डाँडा आउँछ ठ्याक्क।
ग्याउँ डाँडा अरे, डाँडा हरियो भयो अहिले।
त्यो बाटो पनि जान मन लाग्छ एक दिन यार।
यो चाहिँ नि ड्याङदीको सेल्फी डाँडा हो।
ल सेल्फी डाँडा। ल गाइज,
ऊ त्यहाँ छ
यहाँ लेखेको छ सेल्फी डाँडा भनेर बोर्डमा।
हजुर।
यो
ऊ त्यो बगैँचा भयो, उता चिरुवा भैँसीगोडा जाने बाटो,
चिरुवा भैँसीगोडा जाने बाटो यतातिर।
जाने बाटो यता माथिल्लो बगैँचा, ट्याक्क बगैँचाबाट माथिल्लो।
ल अब हामी चल्दिएको है त गाइज, let's go. ल गाइज, यहाँ चाहिँ है बेबी डल सुनिधि।
म त्यो
गर्मी होला।
त्यो टाउको निकाल्दे हो।
के नाम राख्नुभयो त नि दिदी?
ए
ठुलो मान्छे
गोरी।
गोरी?
गोरी नाम लेखेर
गौरी भनेको कि गौरी भनेको?
गौरी सुब्बा।
सुब्बा
यसको नाम पछि चेन्ज गर्नुपर्छ है यो त।
गौरी
हो त, गाली हो, गाली राख्ने हो
होइन बोलाउने मात्रै फेरि
फेरि आमा बाबुले गाली गर्ला।
ल के अरे पछि फेरि लामो राख्ने पनि होइन, कुमारी सुमारी झुन्डाउने होइन फेरि। के गरेर जीव गबाट आएको,
कति भयो?
गौरी गुरुङ बोलाउने नाम होला नि यो त।
गबाट आएर गौरी राखेको कि के?
त्यस्तो त 3-4 दिनै फरक कि त हो कन्छा।
ए हो,
हजुर हजुर, सातगीसँग 3-4 दिनकै अन्तर हो।
होइन, कान्छाको छोरी 3-4 दिनले अघि हो क्या हो।
फरक क्या उहाँको पहिला होला।
ए त्यति फरक भयो?
अँ।
दौतारे भयो यिनीहरू है।
वालको के अरे शिलाको जेठानी दिदीको रहेछ देखा सप्रेको त्यही दिन।
एक घन्टा फरक।
एकै दिन थियो।
खो सानो मान्छेको सानो पऱ्यो। ल ल।
ऊ हाई गर्छ।
बेना बेना यता खिचिदिनु त मेरो पनि, म पनि यसो मुएर।
माथि माथि बसौँ बाबु।
आमामा गरी गुरुङ भैँसीको मासु चुरुङ।
गौरी सुब्बा।
गरी सुब्बा।
मेरै छोरीको के अरे भन्न।
मेरै छोरीको दौतारे जस्ट 2-4 दिनकै अन्तर भयो होला है फुपू।
4 दिनले।
आमामामामा क्युटी पाई क्युटी पाई। अह ल भाग्यमानी हुने है।
सबैको।
ल।
त नि अहिले धेरै ठिक छ, ठिक छ। छोरी पनि हुनु पर्यो।
गाइस है, घरमा यहाँ पनि लक्ष्मी भित्रेको रहेछ। जस्ट लाइक
एकै दिनमा जन्मेको भएर सिस्टर लक्ष्मी जन्माएको हामीलाई त पुरस्कार दिनु दियो सिस्टर।
फुपू पुसाइलाई धेरै धेरै शुभकामना छ है, बधाई छ नातिनी भएकोमा हाम्रो दिदीलाई पनि है। ल ल गाइज, पुसाइले चिया खानु रे। पुसाइको चिया चाहिँ यहाँ खतरै रहेछ गाइज है। ब्रो हेर्दैछ। ए फुपूले फेरि के लिएर आउनुभयो अन्डा। ल गाइज, अब हामी जान लाग्यो है कोलमातिर। हाम्रो फुपू पुसाइलाई धेरै धेरै धन्यवाद छ। झिलिङ्गा खाइयो, अन्डा खाइयो है। ल फुपू त दिदी, ल फुपू यही ओ ल पुसाइ गएको है। ल ल गाइज, कोलमा आइपुगेको अवस्था है। यहाँ त पुरा कन्स्ट्रक्सन चल्दै रहेछ, बाटोहरूको के हुँदैछ यहाँ है। आम्बो।
यता त यस्तो उठाएको छ त नि।
ल गाइस, अहिले चाहिँ हामी कोलमा आइपुगेको अवस्था। यो चाहिँ हाम्रो हाते भाते ब्रोजहरूको घर हो है। ल यहाँबाट भ्यू हेर्नु होला, 360 भ्यू। अहिले चाहिँ घाम गएको अवस्था सूचना दिन चाहन्छौँ। त्यो पुरा बारीहरू भयो के अरे है दामी। यहाँ चाहिँ जस्तो बाटोहरू हल्का बन्दै रहेछ है। यता चाहिँ हामी अस्ति नै आउँदाखेरि मामा माइजूहरूतिर है, यहाँतिर हामीले खाजासाजा खाथ्यौँ। यस्तो भइरहेछ। यहाँ चाहिँ काम हुँदैछ, ब्रो डिस्कस गर्दैछ, भेनाहरू आँगन हेर्दैछ, घर हेर्दैछ। ल गाइस, यहाँ चाहिँ के कसो हुन्छ, शीतलो भएछ यार यता त यार। पोखरामा कस्तो गर्मी भएको थियो, यहाँ चाहिँ शीतलो रहेछ बबाल। ल गाइस, तल झरेको अवस्था। यहाँ चाहिँ नि पानीको नल्का छ, पार्किङ लट। यस्तै हो गाइस, ओपनिङ। झन्डा। ल guys, we are in the jungle है। बच्चामा हिँड्थ्यो यसरी मकै बारी बारी यार गाउँघरतिर, अहिले धेरै पछि यसरी हिँडेको अवस्था। बालपन बालपन रे, बच्चाको बेला सम्झिँदै। ल यहाँ चाहिँ हामी ब्रोको बारीहरू एक्सप्लोर गर्दैछौँ अहिले है। यहाँतिर गाइज ल ओहो हो हो, ल हेर गाइज, यहाँकोबाट भ्यू कस्तो दामी देखेको। ओहो हो हो, लोकल गाउँको बारीमा है। उतातिर चाहिँ के हेर्न गर्छ हो। ल गाइज, यहाँ हाम्रो ब्रोले किवी रोप्नु भएको थियो जमानामा, बल्ल फलेरहेछ है। ओहो पानी पऱ्यो क्या हो, लगभग 3 इयर्स भयो क्या हो है। अब चाहिँ हल्का हल्का फलेको अवस्था। हामी चाहिँ एक्सप्लोर गर्दैछौँ है। ल गाइज, पानी पर्ला जस्तो भइरहेछ, सिमसिम परे जस्तो लाग्यो अहिले। हातमा हल्का ड्रप खस्यो त्यो। Guys look this man, wow, पुरा मकै रोपेर रहेछ गाइज यहाँ चाहिँ।
यो अहिले मकै रोपेको छ यो ठुलो, यसलाई यसलाई चाहिँ मैले सागसब्जी रोप्ने ठाउँ बनाइदिन्छु भने अब त्यो मजाको काम छैन।
यो सागसब्जी लाउँदाखेरिमा तपाईँहरूको त्यो पँधेरोको पानी ल्याउँदाखेरि यसमा ट्याङ्की खन्नुपर्छ क्या पहिला।
ट्याङ्की मैले चाहिँ त्यताबाट आउँछ।
तेरी ख्यालों
ट्याङ्की यहाँ माथि नभए
झुके बातें।
पानी चाहिँदो रहेछ क्या।
लौ
कलेक्सन गर्ने उनीहरूलाई आकाशे पानी।
लौ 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 लौ, 360 भ्यू। फुलपाती भागेर माया कमन आयो बन्दीपुर।
यिनीहरू त किन मान्छे फुस्रे होला बोरा लिएर जान्छ भनेको त सबै यही बटुल्न रहेछ क्या।
गाइस। ल, अब यहाँको गफा गुफु हुँदैछ। ओहो, what is this? यहाँ चाहिँ पानी पऱ्यो यार गाइज हो, कस्तो कराएको है बनकिरी, चिर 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 गर्दै। ओहो हो हो हो, कपाल पाक्यो। गाइस, हामीहरू त ब्रोको खेतबारीहरू एक्सप्लोर हान्दैछौँ अहिले। उहाँ माथिबाट तल झरेको यार। हरियो वन, नेपालको सुन्दरता। ल गाइस, घुमघाम गरेर भ्याएको अवस्था यहाँको टुर चाहिँ। आज चाहिँ अहिले स्कुलमा हुनुहुन्छ, यहाँको चाबी चाहिँ छैन हामीसँग भित्रको। अब हामीहरू चाहिँ लन्च गर्न गइरहेको छौँ हाम्रो अर्को आजीतिर। उहाँको चाहिँ होमस्टे छ कोल्मामा है। आउनु होला तपाईँहरू कोल्मा घुम्न मन लाग्यो भने त्यहाँ बस्दा हुन्छ होमस्टेमा। खाना के कस्तो छ, कस्तो छ होमस्टे भनेर हेर्नु होला भ्लगमा, मेरो पुरानो भ्लगमा पनि छ। अब म जाँदैछु त्यता त्यता, हेर्नु होला यो। ल गाइस, यहाँ बज्यैले हामीलाई पानी दिएर पानी खाएर हामी चाहिँ है, बज्यैलाई पानी पुऱ्याउन आएको। कता गएको रहेछ बज्यै? बज्यै ल बाजे, ए बज्यै, धेरै धेरै धन्यवाद ओ बज्यै किलाई।
फेरि
तै बज्यै, ल ल। I love बज्यैज, what to do man. बज्यैहरू मलाई एकदम मनपर्छ हौ। बज्यैको घर पनि देखाइदिन्छु म। This is बज्यैको घर। अघि हामी यता अगाडिबाट आएको थियो है। ल, यहाँ ब्रोहरूको गफ सकेन गाइज, माथि जाऊँ भनेको, अब चलिदिनुपर्छ है। ओके गाइज, सो हामीहरू चाहिँ अहिले जाँदैछौँ हाम्रो आजको रेस्टुरेन्टमा है। Let's go. ल गाइज, यो चाहिँ हाम्रो आजको घर पुरानो है। And this is homestay. भेना चाहिँ फर्स्ट टाइम है, भेना फर्स्ट टाइम है हजुर त यता। What are you saying man? के भन्छ यार? यो। आहा, कस्तो बबाल हावा आएको यार गाइज, आनन्दको हावा। पोखरामा यस्तो गर्मी भयो, यहाँ क्या टाढो भएको यार। ल, तगडा हावा आएछ। Guys, this is the homestay है। ट्याक्कै नाम पनि छ त्यहाँ, कोल्मा होमस्टे है, रेस्टुरेन्ट, कोल्मा होमस्टे रेस्टुरेन्ट। यहाँबाट हेर्ने भ्यूहरू चाहिँ अहिले पुरा कुहिरो कुहिरो भयो। त्यहाँ पारि चाहिँ कोल्मा कोट। हो। गाइज, आशिष दाइको छोरा त यत्रो ठुलो भइसक्यो रहेछ गाइज। आम्बो।
एक्लै हुँदाखेरि मैले मिलाप गर्ने कुरो पनि भर्खर आएको थियो नि त। मैले यस्तै लिनु पनि त्यतिखेर अब सानो
माथि नै समात्न पर्छ कि।
ल गाइस, स्वागत छ तपाईँहरूलाई कोल्मा होमस्टेमा।
न्यू वेटर।
प्लिज भेटिदिनु होला, कता राखिदिनु होला। हुँदैन ल है।
ऊ
ल गाइस, घिउ हाल्दैछ यहाँ झैँया पारेर है। मलाई त नहाल्नु है आज।
किन हो खानु?
होइन, उहाँ गीत गाउनु पर्छ अहिले, फेरि घाँटी लक भइगयो भने टेन्सन।
जाने फेरि।
हजुर, भोलि छ कि सो। ए, यो मलाई पनि खान मन लाग्छ क्या। ल गाइस, अल अर्ग्यानिक है, विथ गुरुङ गुरुङ स्टाइल भन्नुपर्छ यो। अब थकाली स्टाइल, गुरुङ स्टाइल भयो।
लानु है, खाँदैन क्या।
गुरुङ स्टाइल भइगयो यो। ए ब्रदरहरू। ए भुन्टे, तिमी सानो हुँदा आएको थिएँ नि त म, मलाई चिने कि चिनेन होला तिमीले?
अलिक पानी नपर्दा।
जता म घुमेको त्यतै टाउको घुमाएर हेरेर गयो अझै।
यस्तो होइन क्या, यता यता ऊ। नमस्ते गरिदेऊ, नमस्ते।
नमस्ते नमस्ते आम्बो।
फेरि के को दुइटै हात हो।
ठुलो भइसक्यो रहेछ भुन्टे त। ल हेर। ल गाइस, भर्खरै खाजा खाजा होइन हौ, लन्च खायो मस्त मिठो मिठो भाउजूको हातको है। यो बाई बाई भुन्टे, बाई बाई गरिदियो, टाटा। ल धेरै धेरै धन्यवाद छ हाम्रो भाउजू आजीलाई। अब हामी चाहिँ कोर्टतिर घुम्न जानु गाइस है, त्यता कोर्टतिर है। ल गाइस, कोल्मा कोर्टतिर आइपुगेको अवस्था। अब चाहिँ यहाँबाट भ्यू हेर्नु होला। ल अहिले हामी त्यहाँबाट सरर हुँदै माथि जाने हो है। ल हेर गाइज, मकै। ओहो, यसले हामीलाई भोगेको रे। ओ मकै ट्याक्क कोल्माको कोर्टको गेट आइपुगेको अवस्था। कोल्मा कोर्ट, let's go. स्वागतम। यस, खतरा आवाज आयो। घन्टीहरू पनि छ गाइस। है, उता लेखेको देख्न सक्नुहुन्छ कोल्मा कोट भनेर। यो मेन हामी चाहिँ माथि जाँदैछौँ अहिले। गाइस, त्यहाँ बाघ बसिरहेछ। नेपालको झन्डा पनि रहेछ अहिले त त्यहाँ, पहिला नभएकै लाग्यो। कोल्मा कोट अनि बाघ। ल गाइस, कोल्मा गाउँ कस कसको घर, आफ्नो कि घर चिन्नु होला है गाइस। यहाँबाट कस कसको घर देखेछ। कोल्मा भिलेज है। यो मेन। ल ब्रोहरू चाहिँ गफा गर्दैछ। हामी चाहिँ माथि आइपुगेको अवस्था अहिले चाहिँ पुग्दै लाग्यो, अझै पनि छ माथि जान है। ल गाइस, कोल्मा कोट भनेर लेखेको छ त्यहाँ। क्या हावा चलेको यार, खतरा हावा चल्यो। डेन्जर हावा चलेको है। मेरो भोइस कति घुमिरहेको छ। हामी चाहिँ अहिले माथि छौँ। गफ हुँदैन यहाँ, डेन्जर अनि यो यहाँ चाहिँ हार्ट सेप थियो, भाँचे रहेछ गाइज चाहिँ। यहाँ ट्याक्क हार्ट सेपको थियो, यहाँ चाहिँ भाँचे रहेछ। जिप हिँड्ने बाटो, मोटर गाडी, मोटर बाटो। दामी, क्या मस्त हावा चल्यो यार, क्या शीतलो हावा चल्यो गाइज, आनन्द। पोखरामा यस्तो गर्मी छ, यहाँ क्या शीतलो भइरहेछ यार। ल गाइज, यहाँ चाहिँ राँगो ढा गर्ने ठाउँ हो यो। यहाँ चाहिँ हाम्रो देवी थान भयो, मन्दिर है। ओहो, यहाँ हावा जुन चाहिँ चलेर म बोलेकै उस भइन क्या। त्यो मन्दिर चाहिँ जस्ट कम्प्लिट भइरहेछ क्या है। अहिले त राम्रो बनाइदिइरहेछ त यहाँ। ए। यहाँ नोट छ,
स्वर्गीय जुनमाया गुरुङ,
ल पढ्नु गाइज है, सबै डिटेल्स छ मन्दिरको।
लुकसिरी गुरुङ।
भिडियो स्टप गरेर पढ्न सक्नुहुनुहुन्छ तपाईँहरू इच्छुक हुनुहुन्छ भने है। हामीहरू चाहिँ जस्ट यहाँ चाहिँ टिकटक चल्दैछ। ल ओहो, दामी भ्यू। ओहो, कस्तो हावा चलेको हो, डाँडो भएर हो कि झनै यहाँ हावा खाँदैछ यहाँ गाइज। ओहो, गाउँ हेर क्या दामी रहेछ। ओहो, ल कोल्माकोट। ओहो, कस्तो राम्रो देखेको यो बारीहरू हेर्नु त गाइज हो। ओहो, हरियो भइरहेछ अहिले त, दामी देखेछ बारी। ओहो, एकदम धमिलो भयो हो साथीभाइ हो। न त यहाँबाट हिमाल पनि देखिन्थ्यो है, अहिले हिमाल केही देखेको छैन धमिलो भएर। ओहो, क्या दामी देखेको यार, हराभरा है गाइज हो, खतरा। ल गाइज, फर्केको अवस्था। अहिले चाहिँ म वाइड एङ्गलमा छु because मैले ब्रोको फोन चलाएको छु। दामी आएको छ होला क्लियरिटी, प्लस दायाँ बायाँ हरित देखिछ होला होइन भ्यू। सो एकदमै बवाल रमाइलो भयो है, because हामीहरू चाहिँ धेरै पछि कोल्माकोट आएको थियौँ। अनि आज चाहिँ कस्तो बेलामा भन्दाखेरि आज चाहिँ एकदम हराभरा हुने बेलामा आइपुगेछौँ। अनि एकदम दामी बवाल है। तर हिमाल चाहिँ देख्न पाइएन, अनि हल्का कुहिरो कुहिरो भयो, अलि क्लियर देखेन, तर पनि एकदमै रमाइलो लाग्यो है। फेरि पनि आउँछौँ, भ्लग हेर्दै गर्नु होला। ल फुपू छैन टित ओ। ल बिचरा फुपूले भिडियो हेर्दो रहेछ के अरे है गाइज, फुपूको पनि फोटो हेरिदिनु होला। ल ल गाइज, हामी पनि बाँसघारी तल तल झरेको, फर्स्ट टाइम यो बाटो हिँडेको म। यहाँबाट कुवा पनि रहेछ दामी है। अनि हामीहरू चाहिँ तल जाँदैछौँ यहाँबाट यसरी। ब्रोहरू चाहिँ त पुगिसकेछ है। ल दामी। ल गाइज, बाँसै बाँस है। ल गाइज, कोल्मा गाउँमा चाहिँ एकदमै रमाइलो भइरहेछ यो। ओके, हामीहरू चाहिँ वहाँबाट हिँड्दै आएर यहाँ चाहिँ कोल्माको इतिहास ढुङ्गा या फिर के भन्छ,
ऐतिहासिक, कोल्माको ऐतिहासिक सम्पदा हो यो।
कोल्माको ऐतिहासिक सम्पदा। यहाँ चाहिँ के हुन्थ्यो अरे, तपाईँले हल्का भनिदिन मिल्छ?
तोरी पेल्ने कोल के?
तोरी पेल्ने
तोरी पेल्ने कोल।
कोल, त्यसकै नाममा चाहिँ गाउँको नामको स्थापना पनि कोल्मा भएको है।
यताउता चाहिँ तोरी पेलेर जाँदा आउँदाखेरि बाटोमा कसैले होइन, कहाँ गएर आएको भनेर सोद्धाखेरि कोल्मामा गएर आएको होइन, कोल्मा।
हजुर।
अनि गुरुङ भाषामा चाहिँ कोल्मा याबा भन्ने, त्यसो भन्दा भन्दा त्यो अपभ्रंश भएर कोल्मा भनेको भन्ने एउटा पहिलाको बुढापाकाहरूको भनाइ होइन।
हजुर। हजुर।
अब त्यसैले नै अहिले त्यसलाई चाहिँ हामीले अलिकति महत्त्व दिएर अब यो कोल्माको एउटा भनौँ न कोल्मालाई टुरिस्ट एरिया बनाउने भनेर यसलाई एउटा टुरिस्ट पोइन्टको रूपमा संरक्षण गरेर राखौँ भनेर यो काम गर्न खोजेको हामीले है।
हजुर। हजुर। ए, एकदमै राम्रो काम हो यो है। ल पहिला बाजे बोजूहरूले
फुटेको त छैन नि, फुटाएको त होइन नि है।
कसरी राम्रोसँग गोलो सर्कल पारेको छ हो, ट्रेडिसनल टेक्नोलोजी।
ट्रेडिसनल टेक्नोलोजी हो यो।
ल अब यहाँ चाहिँ स्थापना हुँदैछ, जस्ट यहाँ के के मेन्टेन अझै गर्नै बाँकी रहेछ, काम
ठ्याक्कै उस छ कि यहाँ पलै छ नि त हौ, त्यो पलबाट होइन,
यस्तै हो,
हुँदैछ जे होस् है।
हामीले थाहा पाउनेदेखिबाट यस्तै।
गाउँको इतिहास चाहिँ जुरेको छ एकदमै गहिरो योसँग चाहिँ।
राखेको रहेछ, कसैले कोरेर चौतरीमा नहालेर।
धेरै वर्ष होला है।
अब
हाम्रै बाजेहरूले,
भनौँ न
बाजेहरू नि गएर हामी यति पुग्यो भने कति गए।
जिजु बाजेहरू गयो होला है, गयो एकदमै पुरानो,
धेरै धेरै। हजुर हजुर।
किनभने यो कोल्मा गाउँै भनेर बसेको नै कति भयो होइन, त्यसको इतिहास चाहिँ धेरै लामो छ।
बाख्रा गयो, बाख्रा कोल्माको बाख्रा।
यहाँ आउँदैन।
राम्रो। ल गाइज, हामीहरू चाहिँ आज भालु पहाड आइपुगेको अवस्था है। वाउ, कस्तो राम्रो स्ट्रक्चर। ल let's go है, फर्स्ट टाइमै हो म यतातिर जान लागेको। Let's go and watch. ल गाइज, बाटो चाहिँ एकदम राम्रो सफा, अनि त्यहाँ पुल पनि रहेछ है झोलुङ्गे, दामी। Let's go. खोलाको आवाज पनि सुनिरहेछ है। यता सरल जाने हो। ल गाइज, अब पुल तर्नुपर्छ होला हेर। ल गाइज, हामीहरू चाहिँ अब पुल तर्दैछौँ है, पुलमा हिँड्दैछौँ। क्या बबाल देखेको छ भाइ सिन, कस्तो दामी देखेको क्या यो कलर।
लेफ्टतिरको पहाड होइन,
लेफ्टतिरको पहाड,
त्यहाँ अब
यता फुल फुलेको, यता बुट बनाउनु भयो
त्यही भएर हो, त्यसले त गर्दा कस्तो दामी देखेको क्या, भेना ट्याक्क अगाडि हिँडिरहेको।
त्यो अलि यताको अलि लेभल नमिलाएर छड्के भएको छ है।
त्यो बाटो हो गाइज हामी हिँडेको गाडीमा। अनि यो पहाड, ओहो हो, दिस पहाड भेरी भेरी ठुलो।
होइन, छड्के
पुल त डेन्जर हल्लिएको त यार।
तन्काउनै नसकेको त।
यताको क्या यो लेफ्टतिर
तलतिर खोला गाइज, यतातिर बस्ती रहेछ। के बस्ती हो यो, नाम भनिदिनु होला प्लिज, हेर्दै हुनुहुन्छ भने तपाईँहरू है। यो मेन हामी चाहिँ हिँड्दैछौँ। ओह, पुल चाहिँ ठुलै रहेछ, कस्तो दामी देखेको त्यो बाटो यार। त्यहाँबाट यो पुल हेर्दा पनि बवाल देखेको थियो, यहाँबाट बाटो हेर्दा पनि बवाल देख्दो रहेछ। बस्ती खोला।
मेन पहाड है।
कति ठुलो छ यो पहाड गाइज। पहिला पहिला यो बाटोहरू बन्दाखेरि के भन्छ अरे, गाडीहरू ए डोजर सोजरहरू नभइकन हाम्रो बाजे बज्यैहरूले पनि यहाँतिर श्रम गर्न आउनुभएको थियो है। कोदाली लिएर खन्न आउनुभएको थियो, गन्ठी लिएर भन्ने थियो हाम्रो जुजुबाले, उहाँहरू आउनुभएको थियो यतातिर। हावा पनि चल्यो अहिले त। ए look at the भालु गाइज, ओहो हो हो, that is भालु। अब हामी भालु हेर्न जाँदैछौँ। ल गाइज, यहाँ चाहिँ डिटेल्स रहेछ है अबाउट this place, stop गरेर पढ्नु होला भिडियो। ल अब हामी चाहिँ त्यो भित्र जाँदैछौँ। ट्याक्क पुल पनि भ्यायो। यहाँदेखि चाहिँ रहेछ त्यहाँ भालुको मूर्ति भएको ठाउँतिर है। टक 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 यसरी हिँड्दै जान्छौँ। Let's see कस्तो छ माथि। ओ यहाँ त पुरा यस्तो बस्ने ठाउँहरू रहेछ।
होइन गाइज, बस्ने ठाउँ। अनि यतादेखि यसरी जाने, ब्रोहरू त्यता छ, भेनाहरू। टक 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 हामी यसरी हिँड्दै जानुपर्ने हुन्छ गाइज है। ओहो, कति ठुलो हो भालु त, डेन्जर ठुलो बनाइरहेछ त। ओ my God, यहाँ बस्ने ठाउँ रहेछ क्या हो। कति ठुलो हो भाइ, ए डेन्जर ठुलो। ल अम्बो, सही ठुलो देखेको रहेछ। यो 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 ए होला होला, भालुमा मात्रै देखेको रहेछ। भालु माथि नचढ्नु होला कृपया भन्ने होला के अरे, पक्कै पनि है। हामीहरू चढ्दैनौँ, हामी त्यस्तो बदमासी गर्दैनौँ, हामीहरू सबै ठुलो ठुलो भइसकेको छौँ है। हामी जस्ट फोटो खिच्छौँ अनि जान्छौँ। कस्तो हावा चल्यो यार, ओहो हो बबाल। भेनाले पोस्ट दिँदै हुनुहुन्छ। भालु प्लस पहाड पनि आउन पर्यो, बल्ल भालु पहाड हुन्छ। भालुले समाते जस्तो लागिरहेछ भेनालाई। भालुलाई नै मैले समातिदिन्छु रे। ओके गाइस, हामीहरू चाहिँ अब फर्किन लागेको है, on the way to Pokhara. ट्याक्क भालु पहाड पनि हेरियो आज फर्स्ट टाइम, राम्रो लाग्यो। अब हामी जाँदै हो। त्यो ठाउँ पनि दामी रहेछ हौ, साफसुत्रा आनन्दको। यहाँ बसेर गफाहरू पनि गर्न मिल्दो रहेछ। हात्ती पनि रहेछ, हात्ती पहाड। मयुर, गैँडा, हात्ती है। ल हेर यहाँ राम्रो एनिमल्सहरूलाई, त्यतातिर बाघ। ल ओके गाइस, यहाँ चाहिँ ट्याक्क बसेर गफा सफा गर्ने, नाचगान गर्न पनि मिल्छ है। ट्याक्क यहाँ बिचको, अनि त्यताबाट पुरा गाडीहरू हिँड्ने बाटो भयो। यहाँ पुल छ है। ट्याक्क उता बादल सादल कस्तो राम्रो देखेको छ अहिले चाहिँ, चट्ट लगाएर। ल ल जाउँ गाइज। ल गाइज हेर्नु न गाइज, यहाँ रेस्टुरेन्टमा आएको, बाहिर निस्किने बाटोमा टायरको कुर्ची कस्तो मजाको बनाएको, unique design plus so attractive, so strong रहेछ, बलियो पनि रहेछ। कफी गरे हुन्छ होला भेना। One for me.
कुन चाहिने? ब्ल्याक खाने कि?
अमेरिकानो गरे हुन्छ।
छैन अमेरिकानो।
अमेरिकानो छैन अरे। ल गाइज हेर्नु न कस्तो दामी। हामी चाहिँ अब यहाँ हल्का वाउ पुल अघि नै हामी गएर आएको, मस्त सेतो बाटो। वाउ दामी। अनि उता घर पनि कस्तो राम्रो लाग्यो मलाई, चिटिक्कको। आइज यता, कति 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 कति। ओइ यता आइज। ल आउँछ यता। ए, नआउँदो रहेछ क्या। आम्बो, ल हेर, सो क्युट, सो क्युट है। ल गाइस, सबैजना बस्दैछ द टायरवाला चेयरमा। वाउ, कस्तो दामी देख्छ हौ सबैजना टायरवाला चेयर। ल गाइस, खायो कफी सफी, अब घरतिर चल्दिनु पर्छ। यो हेलो गाइज, रमाइलो भयो होइन भेना आज? आज इन्जोय।
हामी घुमेको हिसाबले एकदम राम्रो इन्जोय गऱ्यौँ। अब हामी पोखरातिर जाँदैछौँ।
यो। ल गाइस, पुरा कुहिरो कुहिरो लागेको अवस्था। यो गाइस, यो दिनको ड्युटी भयो, रातको ड्युटी सुरु। अनि साथी मैया चाहिँ सुत्दैछ अहिले त्यहाँ है। ल, कान्छी जुनियर चाहिँ सुत्दैछ, the little princess साथी। सो आज चाहिँ एकदमै रमाइलो भयो, हामीहरू कोल्मा घुम्यौँ मस्त है। अनि भालु पहाड पनि घुम्यौँ। फर्स्ट टाइमै हो म त्यतातिर गएको है। एकदमै राम्रो बनाएर रहेछ। पुल चाहिँ लिती लिती हल्ली थियो है। अनि जे होस्, इन्जोय भयो दाइ भेनाहरूसँग समय। सो त्यही हो चलेको यो। अहिले उठ्यो भने फेरि ड्याडीको ड्युटी सुरु हुन्छ भन्छ। त्यता कोठामा गुममा गर्मी, अनि यहाँ चाहिँ हल्का शीतलो हो नि त, सिटिङ रुममा त्यो एकछिन यतै राखेको सुत्ताको यसलाई। And त्यही guys, thank you so much for watching this vlog. Do like, comment, share and subscribe to my channel Kancha Rock. See you until next time with next vlog. Kancha Rock. Boom. फेरि भेटौँ नेक्स्ट भ्लगमा है त।